चर्चित कलाकार तथा समाजसेवी कुमार कटेल जिग्रिले लेखेको प्रधानमन्त्रीज्यूलाई छोटो सुझाव अथवा छोटो पत्र जस्तै हामीले तपाईहरूको माझमा लिएर उपस्थित भएका छौँ। देश र जनताको लागि माया त्यसैगरी चिन्ता गर्ने मान्छेले सकारात्मक टीका टिप्पणी गर्नु सबै जायज हो। उहाँ लेख्नुहुन्छ, प्रधानमन्त्रीज्यू पदक मेडल जित्नेले पाउने हो, हार्नेले होइन। होला तपाईले विदेशीको मन जित्नुभयो होला, तर जनताको मन जित्न सक्नु भएको छैन। आज देशमा न्यायले हारेको छ, विकास र समृद्धिले हारेको छ, जनताका आशा र सपनाहरूले हारेको छ। अनि तपाईले के जित्नुभयो र पदक लगाउनु भयो? दिन दिनै जनतासँग हारिरहेको तपाईको अनुहारमा यो पदक पटक्कै सुहाएन प्रधानमन्त्रीज्यू। प्रधानमन्त्रीज्यू, तपाईसँग अलिकति पनि नैतिकता छ भने पदक खोल्नुहोस् र स्वर्गीय निर्मला पन्तका आमा बुबालाई न्याय दिलाउनुहोस्। त्यति गर्नुभयो भने सारा नेपाली जनताले नै तपाईलाई सम्मान र पदक लगाइदिनेछन्। बरु हारेर देश र जनतालाई जिताउने महान अवसर तपाईसँग खेर नफाल्नुहोला। समाजसेवी चर्चित हास्य कलाकार कुमार कटेल जिग्रिले लेखेको एउटा सानो सन्देश तपाईहरूको माझमा वाचन गरेर सुनायो। अनि तपाईहरूले यो पक्कै पनि मन पर्यो होला। यो छोटो सन्देश मन पर्यो भने कृपया सेयर गरेर साथ दिनुहोला, ताकि उहाँको कानसम्म पुगोस् कि जनताले यो पदक मन पराएका छैनन्। स्वर्गीय निर्मला पन्तको बलात्कारपछि हत्या भइसकेपछि उनलाई न्याय नदिलाएपछि जनता रोइरहेका छन्। अनि निर्मलाका आमा बुबा रुनु भनेको नै जनता सारा नेपाली रुनु हो। त्यसैले तपाईहरूले जति सक्नुहुन्छ सेयर गर्नुहोला। धन्यवाद।